अर्जुन शाह, म पत्रकारितामा छु। मेरो प्रश्न एसपी साहब भएर उतातिर केन्द्रित हुन्छु। खासमा अघि नै डेटाको कुरा आएको थियो, उहाँले 368 भन्नुभयो, तर 24 गतिको डेटा चाहिँ कैलाली कारागारमा 294 लागु औषधका रहेछ। त्यो भनेको कुल 700 मध्ये 42% हुन्छ। अर्थात् नेपालमा 21% नेपालमा लागु औषधका मुद्दा छन् भनेपछि कैलालीमा 42% छन्, दोब्बर छन्। एउटा इम्पोर्टेन्ट डाटा होइन। मेरो जिज्ञासा चाहिँ प्रहरीकै रिपोर्टलाई हेर्दाखेरि कैलालीमा वार्षिक 50 करोडको लागु औषधको कारोबार हुन्छ भन्ने छ। यो सार्वजनिकै गरिएको कुरा होइन, कति यसमा थप पनि होला। समस्या वा प्रश्न मूल के हो भने हामी जरामा चाहिँ किन जाँदैनौँ भन्ने हो। स्वाभाविक रूपमा प्रहरीले प्रहरी सानो समुदाय साझेदारी कार्यक्रम गरेको छ, त्यो प्रशंसनीय छ, त्यसको म सम्मान गर्न चाहन्छु। के त त्यो पर्याप्त छ, त्यसलाई विस्तार गर्न जरुरी छैन भन्ने कुरा हो। त्यसैले मेरो मूल प्रश्न भनेको सीमाबाट आयात हुन्छ भन्ने कुरा सर्वज्ञात छ, त्यो रोक्नका लागि हाम्रा कदमहरूको प्रभावकारिता वा हामीले के गरिरहेछौँ?
हस्, धेरै धन्यवाद।